नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा नेपालको दुई दिने भ्रमणमा रहेका कतारका अमीर र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता। वार्तामा नेपाली श्रमिकबारे के कुरा भयो?
कतारका अमीरले नेपाली श्रमिकहरूलाई अझ राम्रो सेक्टरमा लैजाने विषयमा प्लान बनिरहेको चाहिँ जानकारी पनि दिनुभएको थियो।
यो भ्रमणबाट नेपालले कसरी फाइदा लिन सक्छ?
श्रम सम्बन्धी हामीले कुनै पनि फाइदा लिन सक्छौँ र त्यसको लागि तयारी छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
श्रम विज्ञ मीना पौडेल र तिब्बत स्थित कैलाश मानसरोवरको नेपाली आकाशबाट गरिने दूरदर्शनबारे एक चर्चा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले गाजामा एउटा अस्पताल परिसरभित्र प्यालेस्टिनीहरूका शव गाड्न बाध्य पारेको कुरा अस्वीकार गरेको छ। इजरायली डिफेन्स फोर्सेसले उक्त आरोप आधारहीन र अप्रमाणित भएको एउटा विज्ञप्ति मार्फत दावी गरेको छ। खान युनिस सहर स्थित नासेर अस्पताल हाताभित्र 200 भन्दा बढी शव गाडिएका फेला परेको थियो। केही शव घेराबन्दीमा पारी हत्या गरिएका व्यक्तिका र केही इजरायली कब्जाका बेला बनाइएका चिहानबाट निकालेर पुनः गाडिएका शव भएका बताइएको छ। गाजा सम्बन्धी अर्को प्रसङ्गमा त्यहाँ युद्ध सुरु भएको 200 दिन पुग्दा पछिल्ला साताहरूमा इजरायली सेनाले भीषण बमबारीहरू गरेको छ। अधिकांश बमबारीहरू उत्तरी भूभागमा भएका छन्। दक्षिणमा 25वटा सैन्य संरचनामाथि हमला गरिएको एक प्रवक्ताले बताएका छन्। पछिल्लो समय रकेट हमला तीव्र पारेको हिजबुल्लाहले आफ्ना 2 जना सदस्य मारिएका बताएको छ। नेपालको राजकीय भ्रमणका क्रममा काठमाडौँ आइपुगेका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले उच्च स्तरीय भेटवार्ता सुरु गरेका छन्। भ्रमणको पहिलो दिन अमीरले नेपालका राष्ट्रपति रामचन्द्र पौडेलसँग द्विपक्षीय हितका विषयमा कुराकानी गरेका अधिकारीहरूले बताएका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले भने,
खास गरी नेपालमा लगानीका क्षेत्रहरू फैलाउने र लगानी अभिवृद्धि गर्ने विषयमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू र कतारका अमीरबीच छलफल भयो।
नेपालका राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेल। कतारी अमीरका भ्रमणका क्रममा दुई देशबीच पर्यटन, खेलकुद लगायत क्षेत्रमा आर्थिक सहकार्यबारे समझदारी हुने बताइएको छ। अधिकारीहरूका अनुसार नेपालमा मध्यपूर्वबाट भएको यो हाल समयकै उच्च भ्रमण हो। कतारी अमीरको भ्रमणको पूर्व सन्ध्यामा अधिकारवादी संस्था ह्युमन राइट्स वाचले कतारमा अझै पनि कामदारले गम्भीर प्रकृतिका शोषण भोग्ने गरेका भन्दै तिनका सम्बोधनको विषय उठाइनुपर्ने उल्लेख गरेको थियो। नेपाल लेबर माइग्रेसन रिपोर्ट 2022 का अनुसार सन् 2019 देखि 22 को बीचमा कतारमा 595 जना नेपालीले ज्यान गुमाएका छन्। जर्मन प्रहरीले युरोपेली संसदका एकजना सदस्यका निम्ति काम गर्दै आएका एक व्यक्तिलाई चीनका लागि जासुसी गरेको अभियोगमा पक्राउ गरेका छन्। चिनिया मूलका जर्मन नागरिक जियानजीलाई पूर्वी सहर ड्रेसडुनमा पक्राउ गरिएको हो, जुन सहरमा उनी 20 वर्ष अघि विद्यार्थीका रूपमा आइपुगेका थिए। युरोपेली संसदीय चुनावका एक उम्मेद्वारका लागि काम गरिरहेका बेला चिनिया जासुसी निकायलाई सूचना दिएको आरोपितमाथि अभियोग लगाइएको छ। र मौसम सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायले एसियामा गत वर्ष जलवायु परिवर्तन सम्बन्धी विपदबाट अन्यत्रभन्दा बढी असर परेको जनाएको छ। WMO को नयाँ प्रतिवेदन अनुसार एसियामा सन् 2023 सर्वाधिक गर्मी भएको वर्ष रह्यो। मानवीय तथा आर्थिक क्षतिका मुख्य कारण बाढी र हावाहुरी बन्यो भने हिमनदी पग्लिएर भविष्यमा पानीको अभाव हुने खतरा देखिएको छ। प्रतिवेदनका निष्कर्षले सोच्न बाध्य बनाएको WMO की निर्देशकले बताएकी छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। दुई दिने राजकीय भ्रमणमा आज नेपाल आइपुगेका कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले राष्ट्रपति रामचन्द्र पौडेलसँगको भेटवार्ताका क्रममा जलस्रोत, कृषि, पर्यटन लगायतका क्षेत्रमा लगानी बढाउने विषयमा कुराकानी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। दुई दिने भ्रमणका क्रममा कतारमा रहेका नेपाली श्रमिकका विषय लगायतका मुद्दा उठाइने अधिकारीहरूले बताएका छन्। कतारका अमीरले भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। सुनौ एउटा रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमीर शेख तमिम बिन हमाद अल थानी बीच करिब 40 मिनट भएको वार्तामा दुई देश बीचको आपसी हित र सम्बन्धका क्षेत्रहरूबारे छलफल भएको वार्तामा सहभागी राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बीबीसीलाई बताएका छन्। भेटमा उठेका विषयबारे जानकारी दिँदै उनले भने,
कतारका अमीरले नेपाली श्रमिकहरूलाई अझ राम्रो सेक्टरमा लैजाने विषयमा प्लान बनिरहेको चाहिँ जानकारी पनि दिनुभएको थियो। खास गरी नेपालमा जलस्रोत, पर्यटन, कृषि खाद्यान्नका क्षेत्रहरूमा लगानी अभिवृद्धि गर्ने बारेमा चाहिँ एउटा संयुक्त काउन्सिल गठन गरेर कसरी अगाडि बढ्ने भन्ने विषयको सोच रहेको जानकारी पनि दिनुभयो।
झण्डै 5 लाख नेपाली कार्यरत रहेको कतार नेपाली कामदारहरूको प्रमुख श्रम गन्तव्य मध्येको एक हो। कतारका अमीरको भ्रमणका बेला कतिपय अधिकारवादी संस्थाहरूले आप्रवासी श्रमिकको सुरक्षाबारे कतारसँग ठोस कुरा राख्न नेपाललाई आग्रह गरेका छन्। नेपाली अधिकारीहरूले यो भ्रमणका क्रममा श्रमिकका हकहित र सुरक्षा लगायतका मुद्दाहरू उठाइने बताएका छन्। यसै सन्दर्भमा हामीले वैदेशिक रोजगार तथा श्रम मामिलाका एकजना विज्ञ मीना पौडेललाई सम्पर्क गरी कतारका अमीरको भ्रमणका बेला नेपालले कसरी फाइदा लिन सक्छ भनेर सोधेका छौं।
यसमा त अब हामीले हाम्रो श्रम मन्त्रालयले अब तयारी गरेको भए चाहिँ सन् 2005मा कतारसँग भएको श्रम सम्झौतालाई अहिलेको समय सापेक्ष श्रम बजार अनुसार र श्रमिकको आवश्यकता अनुसार परिमार्जन गर्नु पर्थ्यो। त्यो हामीले तयारी गरे जस्तो लागेन। त्यसले गर्दा अब छोटकरीमा भन्दाखेरि यो उच्च स्तरको भ्रमणबाट श्रम सम्बन्धी हामीले कुनै पनि फाइदा लिन सक्छौँ र त्यसको लागि तयारी छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
तर नेपाली अधिकारीहरूले चाहिँ यो श्रम सम्झौता नवीकरण लगायतका मुद्दा उठाउने भनेर चाहिँ बताइरहेका छन् नि त।
होइन, छलफलमा अब द्विपक्षीय वार्ताहरूमा, उच्चस्तरीय वार्ताहरूमा अब भोलि प्रधानमन्त्रीसँग पनि भेट्दै हुनुहुन्छ, त्यो वार्ताहरूमा उठ्ला, तर एउटा निर्क्योलमा पुग्छौँ र सम्झौता गर्छौँ अथवा समझदारीसम्म पनि गर्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने श्रम मन्त्रालयका पदाधिकारीहरूको कुरा सुन्दाखेरि पनि मैले आफै पनि सोध्ने प्रयास गरेको थिएँ, त्यस्तो तयारी भित्री तयारी भयो जस्तो लाग्दैन। त्यसले गर्दा स्वाभाविकै रूपमा छलफलको एजेन्डा चाहिँ होला, तर निर्णायक तहमा हामी पुग्ने स्थिति चाहिँ माहौल चाहिँ देखिन्न अहिले।
यो श्रमिकहरूको अवस्थाबारे अब चाहे त्यो विश्वकप 2022 हुँदाको अवस्था होस् अथवा त्यस यता अगाडि होइन, श्रमिकको अवस्थाबारे कुरा भइरहन्छ त्यहाँ रहेका नेपालीको, तपाईँले कस्तो देख्नुहुन्छ उनीहरूको अवस्था, केमा सुधार गर्नुपर्नेछ?
यस्तो छ, अब समस्या के छ भने एक त हाम्रो आफ्नो आप्रवासन नीति छैन, त्यसले गर्दा हामीले ठोस यी संरक्षणका कुराहरू, यी अधिकारका कुराहरू भनेर हामीले राख्न सक्ने हाम्रो आत्मविश्वास पनि छैन, हाम्रो तयारी पनि छैन, पहिलो कुरो। अर्को भनेको कतारले यो श्रम सम्बन्धी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घका सन्धि सम्झौताहरू, महासन्धिहरू, सान्दर्भिक कुराहरू धेरै अनुमोदन गरेको छैन। जस्तै भनौँ न घरेलु कामदारको लागि भयो अथवा आप्रवासन सम्बन्धी महासन्धिहरू, त्यसमा कतारले अनुमोदन गरेको छैन। त्यसले गर्दा सन् 2022मा वर्ल्ड कपको निम्ति उनीहरूले केही सुधारहरू गरे, तर ती सुधारहरू पनि आप्रवासीहरूसँग कुरा गर्दाखेरि ती सुधारहरू पनि कतिपय अहिले कार्यान्वयनमा नरहेको, अब त्यति बेला विश्वलाई देखाउनु पर्ने स्थिति भएको भएर थोरै सुधारहरू भएको, तर तात्विक त्यसले चाहिँ असर नपारेको भन्ने कुरो आइरहेछ। त्यसले गर्दा कतारको एउटै स्वार्थ के हो त भन्दाखेरि अधिकतम श्रमिक ल्याएर, सस्तो ज्यालाका श्रमिक ल्याएर उसले आफ्नो आर्थिक स्थितिमा तिनीहरूको योगदान खोज्ने हो। किनभने उसले त श्रम गन्तव्य मुलुक भएको भएर उसले श्रमिकको अधिकार भन्दा पनि त्यो श्रमिकबाट कति फाइदा लिन सकिन्छ भन्ने कुरा हो। तयारी गर्नुपर्ने हामीले हो, हामी लगायत अब श्रमिक पठाउने मुलुकले। अब त्यस्तो खालको अब आर्थिक व्यापारका कुराहरू, अरू बिजनेसका कुराहरू होलान्, तर श्रमिकको अधिकारका कुरामा चाहिँ कतार त्यति संवेदनशील चाहिँ देखिन्न।
कतारको अमीरले चाहिँ आज राष्ट्रपतिलाई भेट्दा नेपाली श्रमिकलाई अझ राम्रो सेक्टरमा लैजाने विषयमा प्लान बनिरहेको भनेर जानकारी गराएका रहेछन् होइन? त्यसलाई सकारात्मक रूपमा लिन सकिने ठाउँ छ कि अथवा भन्नका लागि औपचारिक एउटा भ्रमणका क्रममा उनले भने भन्ने अर्थमा लिन सकिन्छ?
अब त्यो कूटनीतिक भाषा हो, किन भन्दाखेरि कतारमा अहिले काम गर्ने श्रमिकहरूको अहिले विगत अब धेरै टाढा नजाउँ, तपाईँले भन्नुभएकै सन् 2022को वर्ल्ड कपकै कुरा हेर्ने हो भने त्यसपछि तात्विक रूपमा अधिकारका कुरामा, ज्यालाका कुरामा, संरक्षणका कुरामा, स्वास्थ्यका कुरामा त्यति उल्लेखनीय प्रगति देखिन्न, पहिलो कुरो। दोस्रो कुरो, कतारले अहिले हामीलाई दबाब दिइरहेको, नैतिक दबाब दिइरहेको के हो त भन्दाखेरि उसले घरेलु कामदारको लागि पनि खोल भनेर भनिरहेछ अप्रत्यक्ष रूपमा। जुन मलेसियाले प्रत्यक्ष रूपमा भन्यो, कतारले पनि भनिरहेछ। भनिसकेपछि उनलाई चाहिएको घरेलु कामदारदेखि लिएर अझ सिपमूलक श्रमिक चाहिएको हो अन्य क्षेत्रमा पनि। किनभने कतारको आर्थिक वृद्धि हेर्ने हो भने उसको स्तर उन्नति धेरै अगाडि बढिसकेको छ। त्यसले गर्दा 10 वर्ष अगाडि पठाउने असक्षम श्रमिक उसलाई चाहिँदैन। अब त्यसले गर्दाखेरि उसले अब कूटनीतिक भाषामा उनले त्यो भनेका होलान्, तर त्यसको फेरि पनि म के भन्छु भने हाम्रो तर्फको तयारी के हो त? कतारको श्रम बजारले अहिलेको परिप्रेक्ष्यमा कस्तो किसिमको श्रमिक खोजेको छ, कस्तो सिप चाहिएको छ, कस्तो दक्षता चाहिएको छ, कस्तो किसिमको संरक्षणका कुराहरूको आवश्यकता छ भन्ने हामीले खासै होमवर्क गरेका छैनौँ। अब स्वाभाविकै रूपमा कतार हाम्रो दोस्रो गन्तव्य हो मलेसियापछि श्रमिक लाने। त्यसले गर्दा उसले त होइन तपाईँका श्रमिकहरू राम्रा छन्, सोझा छन्, अब काम गरेका छन्, हाम्रो देशको उन्नतिको निम्ति योगदान छ, हामी त्यसको लागि सुधार गर्छौँ, कूटनीतिक भाषामा त बोल्नै पर्यो नि, मलाई चाहिँ त्यस्तो लाग्छ।
उनी थिइन् श्रम विज्ञ मीना पौडेल। अब एउटा विषय संक्षेपमा। निर्वाचन आयोगले आसन्न उपनिर्वाचनमा मतदाता परिचय पत्र नभएका हकमा अरू सरकारी परिचय पत्र देखाएर पनि मतदान गर्न दिने निर्णय गरेको छ। आयोगले आज एउटा विज्ञप्ति जारी गर्दै नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, स्थायी लेखा नम्बर परिचय पत्र अथवा सवारी साधन लाइसेन्सको सक्कली प्रति देखाएर पनि मतदान गर्न दिने जनाएको हो। इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमाङ र बझाङको प्रदेश सभा 1बाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएपछि रिक्त पदका लागि वैशाख 15 गते उपनिर्वाचन हुन लागेको हो। तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको कार्यक्रम सुनिरहनु भएको छ। हामी हरेक दिन साँझ 8:45 बजेदेखि 9 बजेसम्म 15 मिनट प्रसारणमा रहन्छौं। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब आजको अन्तिम विषय। पछिल्लो समय पर्वतीय उडान मार्फत नेपाली आकाशबाटै चीनको तिब्बतमा रहेको कैलाश मानसरोवरको दूरदर्शन उत्तम विकल्प बन्दै गएको छ। कोरोना भाइरसको विश्वव्यापी महामारी यता चीन सरकारको कैलाश मानसरोवर प्रवेशमा रोक लगाउने निर्णयका कारण निराश बनेका भारतीय पर्यटकहरू केही महिनादेखि नेपालगंजबाट हुँदै आएको पर्वतीय उडान मार्फत कैलाश मानसरोवरको दूरदर्शन गरेर फर्किने गरेका छन्। नेपालगंजबाट विमला चौधरीको यो रिपोर्ट।
नेपाली आकाशबाटै कैलाश मानसरोवरको दृश्य स्पष्ट देख्न पाउँदा मन प्रफुल्लित भएको भारतीय दर्शनार्थीहरू बताउँछन्। दिल्लीका अश्विनी कपूर र ममताले आफ्नो अनुभव सुनाउँदै भने,
हमने कैलाश के दर्शन किए, बहुत आनंद आया, क्लियर दिखा, इतना आनंद आया कि शायद हम जिंदगी में भूल नहीं सकते।
मैले कैलाशको दर्शन गरे, बहुत आनन्द आयो। स्पष्ट देखियो। यति आनन्द आयो कि मैले जीवनमा भुल्न सक्दैन।
बहुत अच्छे से दर्शन हुए हमारे, बिल्कुल क्लियर।
अति राम्रोसँग दर्शन भयो हाम्रो, बिल्कुल स्पष्ट।
दोबारा भी आना चाहेंगे बाबा के दर्शन करने।
फेरि पनि शिवजीको दर्शन गर्न आउन चाहन्छु। भारतको कलकत्ता निवासी 72 वर्षीय अनिता गाङ्गुलीले पनि कैलाश मानसरोवर दूरदर्शन पश्चात जीवनको सबै इच्छा पूरा भएको बताइन्।
सोच भी नहीं सकती, इतना अच्छा लगा देख के भगवान शिव जी का घर, मालूम होता है जो जीवन सार्थक हो गया।
सोच्न पनि सक्दिन, यति राम्रो लाग्यो देखेर शिवजीको घर। मलाई लागिरहेछ जीवनको सबै थोक पूरा भयो। ज्येष्ठ नागरिक, श्वास प्रश्वासका बिरामी र अशक्त व्यक्तिहरूका लागि दूरदर्शन नै उत्तम विकल्प रहेको बताउँछिन् अनितासँगै आएकी उनकी छोरी सञ्चिता गाङ्गुली।
मम्मीको त 70+ भयो नि त, पैदल जानु सक्दैन त, यही बेस्ट अप्सन छ नि त।
दूरदर्शन यात्राले नेपालको पर्यटन उद्योगमा नयाँ सम्भावनाको ढोका खोलेको सिद्धार्थ हस्पिटालिटी ग्रुपका क्षेत्रीय निर्देशक केशव नेउपानेको भनाइ छ।
इन्डियाबाट आउने एकदम ठुलो भिड हुन्छ भन्ने जस्तो लागिरहेछ। नेपालगञ्ज लगायत पश्चिम नेपाललाई नै एकदम राम्रो टेवा पुग्छ आर्थिक रूपमा।
भारतीय पर्यटक कम्पनी ट्रिप टु टेम्पलले नेपालको पथहिल होलिडेजसँग सहकार्य गरेर नेपालगंजबाट कैलाश मानसरोवरका लागि गत माघ 15 गते श्री एयरको जहाजबाट पहिलो पर्वतीय उडान सुरु गरेको थियो। पथहिल होलिडेजका म्यानेजर महेश गौतम।
अहिले त भर्खर सुरु मात्रै भएको छ र यति धेरैजना आइसक्नु भएको छ भने हामी दिनमै 3 देखि 4 फ्लाइट गर्न सक्छौँ।
पर्वतीय उडानबाट कैलाश पर्वत र मानसरोवरको दर्शनसँगै रावणले तपस्या गरेको राक्षस ताल, अपी र सैपाल हिमाल लगायतको आकर्षक दृश्य अवलोकन गरिएको दूरदर्शनबाट फर्किएका दर्शनार्थीहरू बताउँछन्। विमला चौधरी, बीबीसी, नेपालगंज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।